माला यहाँबाट 4 घन्टा पर
यताबाट पुराको
नारायण चाहिँ आइयो नि त आज त बल्ल बल्ल यत्रो दिनसम्म
इन्डियाना भनेर ठाउँमा माला त्यहाँ सर्नुभएछ।
हाम्रो
चिन्नुभयो होला नि।
बाबुजू नि,
होइन, हाम्रो त चिनाजाना छ,
हजुर माइजू क्या हो मिश्र?
अहिले बिर्सियो भए मात्रै नभए।
होइन नि, बिचरा हजुरबाले बिर्सिनु भएन।
मैले त बिर्सेको
अहिले आएको नि अहिले।
मलाई त चाहिँ त्यहाँबाट चालाको हिजो अस्ति पनि 34 वर्ष भएको।
मिश्र होइन, अब माफ पाइन्छ नचिन्दाखेरि।
मान्छे चिन्दै गएपछि दिमाग झन् बिग्रिँदो
झन् बिग्रिन्छ।
यहाँ। तपाईँहरू कहाँबाट यहाँ आउन कति लाग्दो रहेछ माइजू?
हामी आउँदा 17 मिनट जति लाग्दो रहेछ त, धेरै टाढा त होइन नि त। ल्याउने मान्छे चाहिँ जाइन्छ छिटो।
भनेर देखिन।
हो त्यस्तै हो, बुढाबुढी भनियो चिनिँदैन।
हजुरकी नातिनी बुहारीको भिनाजु, हजुरकी नातिनी बुहारीको भिनाजु।
पवित्राको।
यहाँ बस्नु नि कृष्ण, यहाँ अलिक सजिलो बस्नु नि।
भक्तवत्सल भगवानको, लक्ष्मीनारायण भगवानको। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराण एकादश स्कन्ध 10 अध्याय। श्री शुकवाच अथ ब्रह्मा देवी देशैरावृतो जगद्भवस्य भूतभव्यो स्वर्ग्यो भूतगणेभृतः इन्द्रो मरुद्विभवतानादित्या वसुवस्विनः ऋषभोऽङ्गिरसो रुद्रो विष्णुचाद्यस्य देवता गन्धर्वासुरो नागसिद्ध्यचारणदेवैका ऋषयः पितरश्चैव विद्याधरकिन्नरः बालकमुनिं जग्मु सर्वे कृष्णभिरेशय वपुषैव भगवान् नरलोक मनोरमा यशो मितेन लोकेषु सर्वलोकमवापहं तस्य मन्त्रमानानो संविद्या परमर्षिः दक्षसम्राज्ञ कृष्णामद्भुतदर्शनं सर्वो ध्यानमग्नो
आउनुभयो। खोइ पानी यसो पानीहरू केही खाने होइन? अघि
चित्रपदास्तां
जगदीश्वर देवाहुजो माता स्मृतेनाथ पदारविन्दं ज्योतिर्निर्याप्यानमनोवचो मे यच्चिन्तये
अनि।
कालस्य ते प्रकृतिपुरुषयो परस्य ब्रह्मस्य तोरचरणं पुरुषोत्तमस्य अस्यापि हेतुरिदमस्तीति संयमान मव्यक्तजीव महतामुपि कालमाहुः सोऽहं प्रेरा।
विरखिला पजते प्रपीतं कामं तमीरय उत्तमपूगसत्त्वं सत्त्वं सुमंसविदितं यः सुवीर्यं दत्ते महान्तपुण्यकर्मको बलीय सोऽहं तयानुगत आत्मा अण्डकोशं हैदुं सजत बहिरावणमेव अतस्तुतस्य जगतश्च भवानतीतो यन्मानिरूपगुंसत्रयेन अखण्ड सम्यगिरिसिकवयेन नित्यरूपेण यन्मे स्वप्न परिदधाति भवान्
अब केही शिक्षण यतै घरमा एक पाल
पन्यासु षोडशसहस्रमनामि नमामि यसेन्द्रियविमर्शनं विग्रहं दिव्यास्वमानसकसो वदहासि लोकं पादाजमेन सलिला समलापुरं सबलानि हन्तो लाञ्जोश्चक्रधानिमस्रवं शुचिविसङ्कृशतत्पदैवं तीर्थत्रयं सुविधानं बादरायणोवाच इदमेच विमोचे सहस्रतर्विधि हरिवितमिवासु गोविन्दं
जेठाका छोरा जेठा माइलाको छोरा जगन्नाथमा
भूमिभारतारस्य पूर्वविद्यापितारं गौतमस्य विरविशान्तस्मतर्पेणे गोपवादिनम् धर्मस्य स्थापितं सत्य सत्य सन्देशदैत्यः कीर्तिसङ्कृतो छिन्नः सर्वलोकपभावः अवचिन्यसो वंशं दिव्यं लोकमुत्तमं कर्मण्यस्त्रा जगतो कर्मण्यविपरीतिनं हिताय जगदोकृता ज्ञानते जगदीशं मनुष्य सार्वकलौ सिद्धं प्रकृतमन्यस्य करिष्यति पुरुषोत्तमं यदि मनुष्यपतिमस्य भवतमसोत्तमः संरक्षणयुक्तः सत्त्वपञ्चमेतविगौरसो राजु न पीडितं भारतीव काले सिद्धितं सुखं च विसदां केवलं तथा सदाय परमं निष्कर्मं यदि मन्यसे बन्धुं पुनः प्राणिलोकमरुद्भवं।
छोरा कति पाला माइला माला छोराको नाम कति टाढा
श्रीभगवानुवाच भवतामिदमे तन्मे विद्यां योगेश्वरं गन्तुं न कायवचनं भूमिभारवशालिनं दरिद्रं यावत् कृतं या वीर्यसौरस्त्रियुतं लोकं विचितं दुर्गं केवले महात्मनि न ते गन्तुं शक्तिनं यदिदं विपुलाकुलं गन्तव्यमेन लोकेन मयितेन विमुच्यते। इदानीं आद्यं पुरस्य द्विजनापति यस्यां कवचं ब्रह्म न पश्यन्ति मालय। श्री शुकोवाच इत्युक्तो लोकनाथेन स्वयं प्रणिपतितं सहते कपिलेतिनं तदय सम्पत्तितं दधासाय महोपायं वरवत्यं शक्तितं विलोक्य भगवान् यदुबुद्ध्या समागतम्। श्री भगवान् उवाच इत्येव श्लोको पाठव्योनित्येन सर्वथा सापसन त्रास्यति ब्रह्मणैव परप्रिय नवस्ताव्यं कामाशिर्निजदिव्यमुरादिव्यं प्रभासं श्रुत्वा यस्यं दैवमाचिरम् यत्र सत्त्वदशा पाशं गृहीतो यच्च मोदयं निमित्तं कर्तव्ये सर्वं हि गुह्यकबोधे वयं च तत्र कृतं तर्पयन्ति ईश्वरेण भोजयित्वे च होमिं करुणाकर गुणधरं सत्येषु दानस्पित्रेषु श्रद्धेषु महन्तीनां ऋषीणां उद्धरिष्यन्ति तानिमेव विदर्पिनं।
फेरि मान्छेलाई धेरै भयो भने त्यसो तातिहाल्छ। अहिले यहाँ जोड्नु पर्यो।
श्री शुकोवाच एवं भगवता दिष्ट यादवां नन्दन गन्तुं कृतविदर् स्यदन्तसमभोक्तव्यं प्रस्तुते भौ राजन् श्रुत्वा भगवतो कृतं यच्चरिष्यामि दोषामि कृष्णदामोदर विविधमसङ्गमुक्त वदामि परमेश्वरं पुनर्वस्तु च पाण्डुपाण्डुसमास्तवाच देवदेवं देवेश योगेश संवृतेन लोकं सर्गं च ते अब्रह्मे प्रसादसमर्थोऽपि प्रत्यानन्दमीश्वरं नाहं पुनः कर्म कर्मवासमतीश्वर तत्पितामहोदय नाथस्तदामनमामिन परोइदं प्रभञ्जनं परं कर्मं सत्यं पतिं संजना संन्यासनतनास्थानसारजियां साधिवो कथं द्रव्यमात्मानं वैद्यकर्मविदं कयुगकं वसुगो वासुभागादशाकमपि च निमेदाशप्रवमानं समेदेव मातरसनसिंहश्रवणं प्रभवन्ति च द्रव्यं भागेयन्ते सन्ततं वयम् एकमहायज्ञो ब्रह्मतपं यापितो वयं निरन्तरं श्रीतमन्यं स्मरन्तर्हृदयं
त्यो चाहिँ यो पखालो यसै बेला पखालेर के हो यो?
अर्को ल्याउनु।
तद्विकृतानि गतिदानजः इत्युक्तो दक्षिणां तीर्थं हिरण्यगोपविनन्दन। श्रीशुकोवाच एवं विज्ञापितो राजन् भवान् एकान्तिनं प्रियं रीत्या उद्धवं संवासतः। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां विवर्तते षष्ठोऽध्यायः। श्री हरये हरये
बाघ मान बजेर बाघ बजेको।
सद्गुरुदेव भगवान को, आनंद कंद भगवान को। मेरो कृष्ण नबजाइदेऊ बाँसुरी, मेरो मनै रुवाउने।
मेरो कृष्ण नबजाइदेऊ बाँसुरी मेरो मनै रुवाउने। मनै रुवाउने कृष्ण मनै रुवाउने, मनै रुवाउने कृष्ण मनै रुवाउने। मेरो कृष्ण नबजाइदेऊ बाँसुरी मेरो मनै रुवाउने। मेरो कृष्ण नबजाइदेऊ बाँसुरी मेरो मनै रुवाउने। कति जन्म बिते हाम्रा कृष्ण भेट्नलाई, कति जन्म बिते हाम्रा कृष्ण भेट्नलाई। आज साह्रै खुसी छौँ प्रभु तिम्रो भजनलाई, आज साह्रै खुसी छौँ प्रभु तिम्रो भजनलाई। मेरो कृष्ण नबजाइदेऊ बाँसुरी मेरो मनै रुवाउने। मेरो कृष्ण नबजाइदेऊ बाँसुरी मेरो मनै रुवाउने। मनै रुवाउने कृष्ण मनै रुवाउने, मनै रुवाउने कृष्ण मनै रुवाउने। मेरो कृष्ण नबजाइदेऊ बाँसुरी मेरो मनै रुवाउने। जमुनाको कलकल कति मिठो छ, जमुनाको कलकल हेर कति मिठो छ। काले कृष्ण निर्मोहीको माया अति छ हो, काले कृष्ण निर्मोहीको माया अति छ। मेरो कृष्ण नबजाइदेऊ बाँसुरी मेरो मनै रुवाउने। मेरो कृष्ण नबजाइदेऊ बाँसुरी मेरो मनै रुवाउने। मनै रुवाउने कृष्ण मनै रुवाउने हो, मनै रुवाउने, मनै रुवाउने। मेरो कृष्ण नबजाइदेऊ बाँसुरी मेरो मनै रुवाउने। वृन्दावनमा सुनिन्छ है मुरलीको स्वर, वृन्दावनमा सुनिन्छ है मुरलीको स्वर। बजाउने उनै त हुन् काले कृष्ण श्यामा, बजाउने उनै त हुन् काले कृष्ण श्यामा। मेरो कृष्ण नबजाइदेऊ बाँसुरी मेरो मनै रुवाउने। मेरो कृष्ण नबजाइदेऊ मुरली मेरो मनै रुवाउने। मनै रुवाउने, मनै रुवाउने, मनै रुवाउने। मेरो कृष्ण नबजाइदेऊ बाँसुरी मेरो मनै रुवाउने, मेरो पिरसीलाई नबजाइदेऊ बाँसुरी मेरो मनै रुवाउने, मेरो मनै रुवाउने, मेरो मनै रुवाउने। सद्गुरुदेव भगवान को।
ॐ नमो भगवते वासुदेवाय। ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। यं प्रव्रजन्तमनुपेतमुपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव। पुत्रेति तन्मयतया तनवोऽभिनेदुः हृदयं मुनिमानतोऽस्मि। यस्वानुभावमखिलश्रुतिसारमेकमध्यात्मदीपमतिथितीर्थतां तमोघम् संसारिणां करुणयाः पुराणगुह्यं तं व्याससुगुरुमुपयामि गुरुं मुनीनाम्। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे नमो वै ब्रह्मनिधये वाशेषाय नमो नमः। ॐ यतिपतिपदभृङ्गं कौशिकाधीशतन्त्रं सकलकुमलदक्षं वादिसंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधगणेशं योगिराजं भजामि। कौडिन्यगोत्रवरवारिधिपूर्णचन्द्रं पद्माक्षयोगिचरणार्चनसक्तचित्तं स्वाचार्यदेववचनामृतपानतृप्तं नारायणं गुरुवरं शरणं प्रपद्ये। ॐ गङ्गा सिन्धु सरस्वती च यमुना गोदावरी नर्मदा कावेरी सरयू महेन्द्रतनया चर्मण्वती वेदिका क्षिप्रा वेत्रवती महासुरनदी ख्याता गया गण्डकी पूर्णा पूर्णजलै समुद्रसहिता कुर्वन्तु नो मङ्गलम्। गङ्गा गोमती गोपतिर्गणपति गोविन्द गोवर्धनो गीता गोमय गोरदो कृष्ण गङ्गाधरो गौतम गायत्री गरुडो गदाधर गया गम्भीर गोदावरी गोपालो गागो कुर्वन्तु नो मङ्गलम्। ॐ सकलजलदकालं प्रेमवापी मरालम् अभिनववनमालं क्षेमवल्ली प्रवालं घोरनलिननालं दानवानां करालं निखिलमनुजपालं नौमि त्वां नन्दलालं। निखिलमनुजपालं नौमि त्वां नन्दलालम्। बोलिए भक्तवत्सल भगवान को, श्री लक्ष्मी नारायण भगवान को, श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ को, अर्चा विग्रह शालग्राम भगवान को। अब आदरणीय श्रोतृवृन्द एवं गुरुजन एवं भजन टोली सबैलाई आज श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको छैठौं दिनको अभिनन्दन गर्दै फेरि भगवानका रहल दिव्य चरित्रहरूलाई सुनाउन या प्रस्तुत गर्नका लागि हामी तत्पर भइसकेका छौँ। यहाँ आएर आज खालि भगवान कृष्णले पृथ्वी लोकमा मनुष्यको रूपमा अवतरित भएर गरेका दिव्य लीलाहरूको नै वर्णन गरिन्छ। भगवानले के के गर्नुभयो त्यो प्रस्तुत गरिन्छ। यहाँ 90 अध्यायसम्म दशम स्कन्धको पूर्वार्ध र उत्तरार्ध गरी 90 अध्यायमा भगवान कृष्णकै लीला वर्णन गरिएको छ। यस्तो पनि लाग्दो हो कि भगवान भने त सर्वशक्तिमान हुनुहुन्छ। भगवानले त्यो एउटा कंसको नाश गर्नका लागि वा कुनै पनि दुष्टको नाश गर्नका लागि किन पृथ्वी लोकमा जन्म लिएर त्यत्रो वर्ष पर्खिनु पर्यो, यस्तो पनि जिज्ञासा हुन सक्छ। र यहाँ भगवानले पृथ्वी लोकमा मनुष्यको रूपमा जन्म लिएर दिव्य लीलाहरू गर्नुको कारण के हो भन्दाखेरि यो कलियुगका मानिसहरूलाई कल्याण होस् भन्नका लागि हो। भगवानका चरित्रहरू यस्ता हुन्छन् जुन चरित्रहरूले हाम्रो जन्म जन्मान्तरको हाम्रो मन मस्तिष्कमा बसेको पाप राशिलाई पखाल्दछ। एउटा साधन हो, मनको मैला पखाल्ने साधन हो भगवानको चरित्र। सुन्न अल्छी लागे पनि, मन नलागी नलागी सुन्नु पर्यो भने भगवानका चरित्र सुन्यो भने त्यसले हाम्रो अन्तःकरणलाई पवित्र गराइदिन्छ। भगवानका चरित्रमा, भगवानका लीलामा त्यति क्षमता हुन्छ। अरू साधारण मनुष्यको जीवनीमा त्यस्तो समर्थ हुँदैन। राजा महाराजाको कथामा त्यस्तो क्षमता हुँदैन जसले अन्तःकरणलाई शुद्ध गर्न सक्यो। तर मनुष्यले कस्तो आचरण गर्नु पर्दो रहेछ, कस्ता पुरुषार्थहरू गर्नु पर्दो रहेछ भौतिक उन्नतिका लागि भन्ने चाहिँ सन्देश राजा महाराजाका चरित्रबाट पाइन्छ। तर राजा महाराजाहरूका चरित्र सुन्नुको अर्थ त्यस्ता त्यस्ता वीर पुरुषार्थीहरूले पनि संसार छोड्नु पर्यो भने हामी त तुच्छ हौँ, हाम्रो जीवन त केही पनि होइन, पानीको फोका जस्तो हो। सत्ययुग, त्रेतायुग, द्वापर युगका मानिसहरू हाम्रो तुलनामा धेरै शक्तिशाली हुन्थे, धेरै बलवान हुन्थे, पुरुषार्थी हुन्थे। उनीहरू भगवानसँग साक्षात् गफ गर्न सक्थे, कुराकानी गर्न सक्थे। त्यति बेलाका मान्छेहरूमा तपस्याको बल हुन्थ्यो। द्रोणाचार्यले महाभारतको लडाईँमा ब्रह्मास्त्र चलाउन खोज्दाखेरि देवताहरूले ब्रह्मास्त्र नचलाउनु, तपाईँले ब्रह्मास्त्र चलाउने अधिकार छैन यो लडाईँमा भन्ने आकाशवाणी भएको छ। त्यति बेला द्रोणाचार्यले देवताहरूसँग विवाद गर्नुभएको छ। यति शक्ति थियो त्यो युगका मानिसहरूमा, किनकि न्यास, ध्यान, जप, तप, आचार विचार यी कुराहरूले मान्छेलाई पावरफुल बनाउँछ, उसको भित्र दैवी शक्ति भरिन्छ। त्यसो हुनाले उसले जे पनि गर्न सक्छ। तर अहिले कलियुगमा यी कुराहरू लुप्त हुँदै गए। आचार विचारका कुराहरू त कसैलाई सुनाउनै पर्न छोड्यो, छैन आचार विचार। अलि दिनका लागि अनुष्ठानमा बस्नका लागि नियममा बस्न सिकाउनुपर्छ, अनि त्यो सिकाउँदा पनि गोठालो लाग्नुपर्छ, बाहेरले कतै गएर केही गर्ला कि नियम भङ्ग गर्लान् कि भनेर पुरै तैनात भइरहनुपर्छ। त्यो के भएको भन्दाखेरि यो युगको प्रभाव हो, मानिसलाई त्यो कुरातर्फ चासो नै छैन। यो गरेर के हुन्छ, त्यो गरेर के हुन्छ भन्ने अनेक शङ्का र उपशङ्काहरूले गर्दाखेरि अहिले हामी जुन आचारमा रहेर जुन संस्कारमा हुर्किँदै आएका थियौँ त्यसलाई पनि अवहेलना गर्नाले त्यो सबै पतन हुँदै गयो। अहिलेका मानिसमा केही शक्ति छैन। ब्राह्मणहरूमा मन्त्र शक्ति हराउँदै गयो, ब्राह्मणहरूमा पनि आचार विचार पतन हुँदै गएको छ। त्यसकारण यहाँनिर राजा महाराजाहरू जुन युगका राजाहरूको कथा सुनाइयो, प्रस्तुत गरियो, त्यति बेलाका राजा महाराजाहरू स्वर्गका देवता भन्दा पनि पुरुषार्थी थिए। स्वर्गका देवतालाई पनि आपत पर्यो भने पृथ्वीलोकका राजाहरूसँग सहयोग माग्न आउँथे र यहाँबाट महाराजाहरूले स्वर्गमा गएर देवताहरूलाई असुरको असरबाट रक्षा गरेका इतिहास ऐतिहासिक कथाहरू पुराणमा प्रशस्त पाइन्छ। पृथ्वीका मान्छे त्यति शक्तिशाली थिए, केले भन्दाखेरि न्यास, ध्यान, जप, तप इत्यादि कुराले गर्दा। र यो सबैभन्दा ठुलो शक्तिको स्रोत हो जसले आफ्नो आचारमा रहेर नित्य नैमितिक प्रायश्चित उपासना यी पाँच कर्महरूलाई अनुष्ठान, यी पाँच कर्महरूलाई पालन गर्ने गर्छ र यसको आचरण गर्ने गर्छ। त्यसकारण त्यस्ता शक्तिशाली राजाहरू पनि मर्नु पर्यो भनेदेखि हाम्रो जीवन पानीको फोका जस्तो हो र यस्तो अनित्य जीवन फेरि क्षणभङ्गुर अन्नका रसले बाँचेको जीवन हुन्छ कलियुगमा, रोगको मूर्ति हो। त्यसकारण यो जीवनको कुनै भरोसा छैन। जति नै पुरुषार्थी भए पनि एक दिन मर्नुपर्छ भने हाम्रो कलियुगको अन्नका भरमा बाँचेको जीवनको केही भरोसा छैन। त्यसो हुनाले सर्वतोभावले हरि भज्नु नै कलियुगमा सबैभन्दा ठुलो मुक्तिको उपाय हो भनेर यहाँ भगवानले कलियुगका मान्छेलाई कल्याण होस् भन्नका लागि पृथ्वी लोकमा आएर यस्ता दिव्य लीलाहरू गर्नुभएको हो। र शुकदेवले पनि यिनै कुराहरूलाई यहाँ प्रश्न पार्न खोज्नु भएको। यसकारण अब हामी भगवानका रहल लीलाहरू जति सक्छौँ आज जहाँ तक रुक्मिणी विवाहको प्रसङ्ग तक जाने लक्ष्य चाहिँ राखेका छौँ, प्रयास गर्छौँ। र आरम्भ गर्नुभन्दा पहिला हामी एउटा दिव्य भजनद्वारा भगवानको स्मरण गर्दै अनि आफ्ना कथाहरूलाई म अगाडि बढाउने प्रयास गर्नेछु। बोलिए श्री कृष्णचन्द्र भगवान।
भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, एक दिन होइन दुई दिन होइन सधैँभरिलाई। कहिले नभुल, कहिले नभुल, हरि भजन गर्नलाई कहिले नभुल, कहिले नभुल, कहिले नभुल, हरि भजन गर्नलाई कहिले नभुल। भुल्नु हुँदैन, भुल्नु हुँदैन, कथामृत सुन्नलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, कथामृत सुन्नलाई भुल्नु हुँदैन। कहिले नभुल, कहिले नभुल, हरि भजन गर्नलाई कहिले नभुल। भुले के हुन्छ, भुले के हुन्छ, चौरासीमा परिन्छ, भुले के हुन्छ। कहिले नभुल, कहिले नभुल, हरि भजन गर्नलाई कहिले नभुल, कहिले नभुल, कहिले नभुल, हरि भजन गर्नलाई कहिले नभुल। वृन्दावनमा गाई चराउँछन् राधे घनश्याम, वृन्दावनमा गाई चराउँछन् कृष्ण घनश्याम, बंसीले साथ हिँड्छन् राधा घनश्याम, बंसीले रात हिँड्छन् राधे घनश्याम। कहिले नभुल, कहिले नभुल, हरि भजन गर्नलाई कहिले नभुल, कहिले नभुल, कहिले नभुल, हरि भजन गर्नलाई कहिले नभुल। भुल्नु हुँदैन, भुल्नु हुँदैन, हरि भजन गर्नलाई भुल्नु हुँदैन। कहिले नभुलौँ, कहिले नभुलौँ, कृष्ण भजन गर्नलाई कहिले नभुल। भजौँ हरिलाई, भजौँ हरिलाई, 7 दिन होइन भजौँ हरिलाई, साथी होइन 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 सधैँभरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, जिन्दगीको भर छैन भजौँ हरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, जिन्दगीको भर छैन भजौँ हरिलाई। भजौँ हरिलाई, भजौँ हरिलाई, जिन्दगीको भर छैन भजौँ हरिलाई। कहिले नभुलौँ, कहिले नभुलौँ, हरि भजन गर्नलाई कहिले नभुलौँ, कृष्ण भजन गर्नलाई कहिले नभुलौँ, हरि कथा सुन्नलाई कहिले नभुलौँ, हरि शरण पर्नलाई कहिले नभुलौँ, गुरु शरण पर्नलाई कहिले नभुलौँ।
राधा मुकुन्द भगवानको। हिजोको कथा प्रसङ्ग कृष्ण साँच्चै ईश्वरको अवतार हो कि होइन भनेर ब्रह्माजीले चेक गर्नको लागि, जाँच्नको लागि भगवानका गाई ग्वालबालहरू सबै हरण गरेर लानुभएको थियो। अनि ग्वालबालहरूलाई लगेर ब्रह्मलोकमा राख्नुभयो, गाईहरूलाई पनि अपहरण गरेर लानुभयो। त्यस पछाडि फर्केर अब के गर्दै रहेछन् कृष्ण भनेर हेर्न आउँदा पहिला जस्तै ग्वालबालहरूले सबैले गाई चराइरहेको, लीला गरिरहेका, बाँसुरी बजाइरहेका, एकदम मनोरञ्जनसँगले खेलिरहेको जस्तो देखेर अचम्भित र आफूले गरेको भुललाई स्मरण गर्दै यसरी स्तुति गरे पछाडि फेरि गएर चाहिँ आफूले हरण गरेर लगेका गाई र ग्वालबालहरू फिर्काइदिनुहुन्छ ब्रह्माजीले। त्यति गर्दाखेरि पृथ्वी लोकको एक वर्ष बितिसकेको हुन्छ। ब्रह्माजीले ग्वालबालहरूलाई सैन्य लगेर ब्रह्मलोकमा छपक्क राखेर अनि फर्केर आउँदा तल उसले देख्नुभयो, त्यति बेरसम्ममा एक वर्ष बितिसकेको थियो, किनकि ब्रह्मलोकको र पृथ्वीलोकको कालचक्रको गति मिल्दैन, उहाँको ढिलो गति हुन्छ, यहाँको छिट्टो हुन्छ। एक वर्ष लाग्दो रहेछ ब्रह्मलोक पुगेर आउन भन्ने थाहा भयो। अनि यसरी स्तुति गरेपछि भगवानले केही भन्नु भएन। ब्रह्माजीले स्तुति गर्नुभयो, परिक्रमा गर्नुभयो, जानुभयो, ती ग्वालबालहरू फिर्ता गर्नुभयो र भगवान कृष्णले आफ्ना शरीरबाट निकालेका ती गाई बाख्राहरू ग्वालबालहरू फेरि आफैमा समावेश गर्नुभयो। यो कुरो गोकुलवासीहरू कसैलाई पनि थाहै भएन। र यहाँ सुखदेव राजा परीक्षित सोध्नुहुन्छ कि ग्वालबालहरूले एक वर्ष पछाडि आउँदा पनि त्यो उनीहरूलाई केही थाहा थिएन भने यो चाहिँ कसरी भन्दाखेरि यहाँ सुखदेवजी भन्नुहुन्छ कि भगवानको मायाले उनीहरूले सबै बिर्सिएका छन्। किनकि जो मायाका अधीनमा हुन्छ त्यसले आफूलाई पनि बिर्सिन्छ भने त्यो अरू कुरा बिर्सिनु त ठुलो कुरै होइन। हामीले आफूलाई बिर्सिएका छौँ भगवानका मायामा बाँधिएर, कैयौँ जन्म आफूलाई बिर्सिएर नि भड्किराखेका छौँ भने त्यो ग्वालबालहरूलाई पनि यो उनीहरूलाई केही थाहै भएन, एक क्षण जस्तो मात्रै भयो त्यो ब्रह्मलोकमा गएर एक वर्ष बसेर फर्केर आउँदा पनि केही थाहा भएन उनीहरूलाई। र एकस्मिन् अभियाते प्राणेशं चान्तरात्मन कृष्ण माया ऋता राजन क्षणार्धम मे निरेर्भका अर्भका भन्ने ती बालकहरूले चाहिँ एक क्षण आधा क्षण जस्तो मात्रै भयो अरे उनीहरूलाई। र यता भगवान कृष्णले जो आफ्ना शरीरबाट चाहिँ गाई र ग्वालबालहरूको उत्पत्ति गर्नुभएको थियो, तिनीहरूप्रति गोप गोपीहरूको प्रेम असाध्य बढेको थियो। अनि यस विषयमा पनि भन्नुहुन्छ कि सुखदेव, यो स्वाभाविक हो, किनभनेदेखि संसारका सबै प्राणीका लागि आत्मा अति नै प्रिय हुन्छ। त्यो आत्मा प्रिय भएकाले गर्दा नै तत्सम्बन्धी सांसारिक वस्तुहरू पनि प्रिय लागेको हो। मलाई मेरो आत्मा प्रिय भएकाले गर्दा नै मलाई प्रिय लाग्ने जति वस्तुहरू छन् प्रिय लागेका हुन्। यो उपनिषदमा पनि लेखेको छ, छान्दोग्य उपनिषदमा पनि यो वर्णन पाइन्छ र बृहदारण्यक उपनिषदमा पनि यो वर्णन पाइन्छ। हामीलाई भौतिक वस्तुहरू किन प्रिय लाग्छन् भन्दा आत्मा प्रिय भएका कारणले हामीलाई प्रिय लाग्छ।
यसै कारण सम्पूर्ण चराचरका आत्मा त भगवानै हुनुहुन्छ। त्यसकारण भगवानकै शरीरबाट निस्केका ती ग्वाल बालहरूलाई गोप गोपीहरूले पहिलेका ग्वाल बालहरूलाई भन्दा पनि अत्यधिक प्रेम गरेको देखिन्थ्यो। र यो देखेर बलरामले दिव्य दृष्टिद्वारा यहाँ के हुँदैछ भनेर विचार गर्नुभयो। एक दिन विचार गर्दाखेरि ती भगवानले रचना गरेका जति गाई र ग्वाल बालहरू थिए ती सबैमा भगवानको रूप देख्नुभयो। र यो भगवानले गरेको खेल हामी मनुष्यको कल्याणको लागि हो। यी चरित्रहरूको वर्णन गर्नु परेको पनि मनुष्यहरूको कल्याणका लागि मेरो चरित्र सुनेर मुक्ति पाउन् भन्ने हिसाबले यी लीला गरेका हुन्। किनभने नभए ईश्वरले मनुष्यको जस्तो लीला गर्नु र मनुष्यको जस्तो एक एक कुराको बखान गर्दै जानु भगवानका लागि युक्तिसँग थिएन, आवश्यक थिएन। रामले पनि बानरको सहायता लिएर समुद्रमा पुल बाँधेर लङ्का गएको त्यो सारा वर्णन गरिरहनु आवश्यक थिएन। अयोध्याबाटै एउटा बाण फ्याँक्दाखेरि लङ्कालाई खरानी बनाउन सक्नुहुन्थ्यो रामले, किन सक्नुहुन्न? जसले आँखीभौँ टेढा पार्दा सम्पूर्ण विश्व ब्रह्माण्ड लय हुन्छ भने त्यो रावण भगवानका लागि के हो? केही पनि होइन। तर पनि भगवानबाट प्राप्त गरेको जुन आशीर्वाद हुन्छ, जुन श्राप हुन्छ, त्यसलाई पालन गरिएन भने फेरि कसैले पनि भगवानसँग माग्ने आशीर्वादमा भरोसा गर्दैन। त्यसकारण वरदान शिवजीबाट जुन वरदान पाएको थियो रावणले, त्यो वरदानलाई पनि पालन गर्नुपर्ने आवश्यकता थियो। अब एउटा देवताले वरदान दिने, अर्को देवताले चाहिँ त्यो वरदानको पालन नगरिदिने हो भने शिवजीले रिसले तँलाई चाहिँ एउटा तपस्वीले बानरका सेना ल्याएर हत्या गर्नेछ, तेरो नाश गर्नेछ भनेर जुन श्राप दिएको थियो, रामले चाहिँ अयोध्याबाटै नाश गरिदिनु भने त शिवजीको वरदानको मान्यता रहेन नि। हो, यी इत्यादि कुराहरू छन् बिचमा। भगवानले पनि बाध्य हुनुपर्छ। आफैले बोलेका कुरालाई यदि भगवानले आफै पालन गर्नुहुन्न भने संसारका मनुष्यले कसरी पालन गर्छ? त्यसो हुँदा यद्यदाचरति श्रेष्ठ तत्तदेवेतरो जन सयत् प्रमाणं कुरुते लोकस्तदनुवर्तते। भगवानले त यहाँ लोकलाई पाठ सिकाउनु छ, मर्यादाको पालन गर्ने पाठ सिकाउनु छ। यसकारण यदि भगवानले नै त्यसरी मर्यादाको उल्लङ्घन गर्नुहुन्छ भने सांसारिक मनुष्यले त ए यसो गर्दा पनि हुँदो रहेछ भन्न थाल्छ, फेरि धर्मको बाटो छोड्छ, मर्यादाको पालन गर्न छोड्छ, अनि लोक भ्रष्ट हुन्छ, मर्यादादेखि गिर्छ, अनि कसैले पनि फेरि आत्मिक शान्ति पाउने बाटो गुमाउँछ। र यी इत्यादि कुरालाई विचार गरेर भगवान कृष्णले यी लीला मनुष्यले जस्तो गर्दै जानुभएको हो। र क्वचित क्रीडा परिश्रान्तं गोपोत्सङ्गोपवर्णनं स्वयं विश्रममत्यार्यो पादसम्भारादिभि।
भनिराखेको नि।
आफ्ना ग्वालबालहरूसँग वनमा खेल्नुहुन्थ्यो। अलि धेरै केटाकेटी भेला भयो भने कसरी खेल्थ्यो? अब यहाँ त त्यसरी भेला हुनै पाउँदैन। हामीले पहिला त देखेका हौँ, कोही चाहिँ राजा बन्छ, कोही मन्त्री बन्छ, अनि त्यहाँदेखि कोही अब साधु सन्त बने, कोही चेला बने, कोही गुरु बने, अनि त्यहाँदेखि चेलाले गुरुको सेवा गर्नुपर्छ भने गए यसो पाउ मर्दन गर्ने गरे। यहाँ भगवान र ग्वालबालहरू त्यसै गर्ने। भगवान चाहिँ सन्त हुन्, अनि त्यहाँदेखि अरू ग्वालबालहरू चाहिँ लु सेवा गर्नुपर्छ सन्तको भन्ने भगवानको गएर पाउ मर्दन गरिदिने। कसैले हाम्रा महाराजालाई पङ्खा हाँक्नुपर्छ भन्ने रुखका स्याउला टिपेर पङ्खा हाँकिदिने, यस्तो खेल खेल्थे वनमा। र यहाँ यस्तो वर्णन आउँछ कि ती जङ्गलका बोट बिरुवा, ती ग्वालबालहरू कति भाग्यमानी जसले भगवानसँग त्यसरी खेल्न पाएका छन्, घुम्न पाएका छन्, रमाइलो गर्न पाएका छन्। र वास्तवमा ती ग्वालबालहरू को थिए भन्दाखेरि सबै देवताका अवतार थिए, जसले भगवानको लीलामा सहयोग पुर्याउनका लागि पृथ्वी लोकमा जन्म लिएको थियो। र कोही नाच्थे, कोही गाउँथे, कोही ताली बजाउँथे, कोही हातेमालो गर्थे। यसरी वनमा खेल्दै जाँदा एक दिन सुदामा भन्ने जुन ग्वालबालमा एकजना थिए, ऊ चाहिँ सबैभन्दा बलियो। त्यहाँ एउटा ताल वन रहेछ, त्यो ताल वनमा चाहिँ त्यो गधाको जस्तो रूप भएका राक्षसले चाहिँ त्यो ताल वृक्षमा लागेका फलहरूलाई चाहिँ कसैलाई पनि खान दिनुहुँदैन थियो। अनि त्यसको बासनाले सबै वनै सुगन्धित भएको छ, तर त्यो राक्षसले गर्दा त्यहाँ कोही मानिस पशु पक्षी कोही पनि जान सक्दैन। हे कृष्ण, यदि मैले हाम्रो आग्रह मान्नुहुन्छ भने हामीलाई ती फल साह्रै खान मन लागिरहेछ, त्यो फल हामीलाई दिलाइदिनु भनेर आग्रह गरे। अनि बलराम र कृष्ण त्यो ताल वनमा बसेर चाहिँ त्यो रुख हल्लाएर सबै बर्र फल भुइँमा गिराइदिनु भयो। भुइँमा गिराएको त्यो फलको शब्द सुनेर चाहिँ त्यो धेनुकासुर भन्ने राक्षस त्यहाँबाट निस्केर आयो। अनि आएपछि भगवान कृष्ण र बलरामले ती राक्षसहरूलाई पछाडिका खुट्टामा समाउँदै फनफनी घुमाउँदै तिनै ताल वृक्षमा पछार्दै गर्दाखेरि ती राक्षसलाई पछार्दाखेरि ती ताल वृक्ष लड्थे। त्यो लड्दाखेरि त्यसले अर्को लडाउँथ्यो, अर्को लडाउँथ्यो, गर्दा गर्दै त्यो सारा वनका ताल वृक्षहरू ठुलो हावा हुन्डरीले लडाएको जस्तै गरेर ती ताल वृक्षहरू त्यसरी लडे। त्यो फलले सबै भुइँ पहेँलै भयो अनि सबै प्राणीहरूले यथेच्छ फल खान पाए। बोलिए भक्तवत्सल भगवानको। अब यस पछाडि यमुना नदीमा एउटा नदीका छेउमा एउटा कालिया दह भन्ने थियो। त्यो कालिया दहमा कालीनाग बस्थ्यो। त्यो कालिया दहमा भगवानले त्यहाँ बसेको कालिया नागलाई त्यहाँबाट निकालेर खेदाएको, रमणक वनमा पठाएको कथा प्रसङ्ग यहाँ आउँछ। अब अहिले गएर हेर्ने हो भने भगवानले जुन कदमको रुखबाट त्यो कालिया दहमा हाम फाल्नु भएको थियो त्यो कदमको रुख चाहिँ छ अहिले पनि, तर यमुना नदीका छेउमा त्यो कालिया दह थियो। यमुना नदी चाहिँ अहिले त्यो कालिया दहभन्दा 1 किलोमिटर टाढाबाट बग्छ, त्यहाँ छैन। किनभने समय गतिले, यहाँ मैले देखाउन खोजेको कुरो यो त त्रेतायुगको कुरो हो नि त, समय गतिले त्यति बेलाका बोट बिरुवा, त्यति बेलाका मानिसको गति, हाइट, अनि त्यति बेलाका नदीहरू अहिले त्यही ठाउँमा गएर हामीले खोज्यौँ भने पाउँदैनौँ। ती नदीहरूको त्यो आकार पनि घटेर गएको छ अहिले। अब त्यत्रो ठाउँ ढाकेर बग्ने ती यमुना नदी अहिले 1 किलोमिटर पर मात्रै भेटिन्छ भनेपछि कति घटिन्छ। मान्छे 30 फिटका हुन्थे त्यति बेला भन्ने भनाइ, 30 फिटका मान्छे। अनि 30 फिटका हुँदा त विराटनगरका गाई चराउँदा चाहिँ उहाँ अर्जुन धारामा लगेर पानी खुवाउँथ्यो होला त्यहाँ, नभए त कसरी पुग्नु भयो, विचार गर्नु त। अनि विराटनगरको नाच घरबाट भीमसेनले पोको पारेर फ्याँकेको त्यो किचक, उहाँ किचक वध भन्ने कहाँ छ, उहाँ पुगेर पछारिएको 30 फिटका मान्छे हुन्थ्यो, त्यति हल्का। अनि त्यस्तो वर्णन आउँछ नि। अहिले कलियुगको प्रभावले मानिसको आकार घट्यो गएको। अब अझै पछाडि पछाडि खोर्सानीका बोटा पनि भर्याङ लाउँछन् अरे भनेर सुनिन्छ कति कथा। ह्रस्वकाय महाहारा हुन्छन् अरे नि त कलियुगमा मानिस। शरीर छोटो हुने तर खान चाहिँ ती ठुल्ठुला मान्छेलाई 3जनाले खाने कि एक्लै खाइदिन्छ खालो खालो भन्, शरीर हेर्दा चाहिँ सानो हुन्छ। ह्रस्वकाय महाहारा भुरिया पत्य गत रिया, लज्जाले हीन हुन्छन्। कलियुगका मानिसलाई लाज शरम भन्ने हुँदैन, हो कि होइन भन्ने लाग्यो भने यसो टिकटक हेरी हेर्नु नि, सबै थाहा पाइहाल्छ। ह्रस्वकाय महाहार भुरिया पत्या गत रिया, शरम हुँदैन कलियुगमा। अरू युगमा चाहिँ शरम हुन्थ्यो। यो सबै के हो भन्दाखेरि युगको प्रभाव हो। अब त्यो कालिया दहमा कालिया नाग बस्थ्यो, त्यो कालिया नागको कथा छुट्टै छ कि रमणक द्वीपमा बस्ने त्यो कालिया नाग त्यो कालिया दहमा कसरी आयो भन्ने कुरा यहाँ कलियुगमा मैले बुझाउन खोजेँ। हुन चाहिँ अर्को अध्यायमा।